यो दृश्य हो रूपन्देहीको लुम्बिनीमा रहेको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखाको। उनीहरू लाइसेन्सका लागि अनलाइन फर्म भरेर प्रवेशपत्र लिन आएका सेवाग्राहीहरू हुन्। प्रवेशपत्रको लागि बिहान 5 बजेदेखि लाइनमा बसेका सेवाग्राही कर्मचारीको प्रतीक्षामा छन्। तर बिहान 11 बजेसम्म पनि कर्मचारी नआएपछि सेवाग्राही आक्रोशित भएका छन्। कर्मचारीको चरम लापरवाही भएको सेवाग्राहीले गुनासो गरेका छन्।
त्यो उहाँलाई दोष छैन, तर यहाँ जो साइन गर्ने हाकिम हो उहाँ नआएर अहिलेसम्म रोकिएका छौँ हामी। बिहानदेखि खानापिना यहाँ केही भएको छैन, हामी त्यसरी रोकिया।
यहाँ 8 बजेदेखि लाइनमा बसेको अहिलेसम्म आउनु भएकै छैन कर्मचारी। हामीलाई अब यति 11 बजेसम्म 9 बजेदेखि बसिरहेको छौँ।
बिहान सर 5 बजे आएको, लाइनमा बस्नु लागेको, अहिले तपाईँको 11:30 बजेसम्म अहिलेसम्म अफिसमा देखेन।
8 बजे फोटो खिचाएको।
कति घन्टा लाग्छ?
5 नम्बर प्रदेशको यो प्रान्तीय राजधानी हो कि यो 5 नम्बर प्रदेश प्रान्तीय राजधानी यस्तो छ भने अन्त कस्तो होला ल भन्नु आफै।
कार्यालय अगाडि हजारौं सेवाग्राहीको भिड छ, तर कर्मचारीहरूले काम भइरहेको भन्दै आफ्नो बचाउ गरेका छन्।
चाहिँ लाइन हो, यस्तो लाइन आइतबार, सोमबार, मङ्गलबार, बुधबार सधैँ नै हुन्छ। फर्म बुझाउन नपाएको होइन, के बुझाइराख्नु भएको छ, फोटो खिचाउँदै जाँदै गरिराख्नु भएको छ। यो त भर्खर यहाँ दुईजना साथी हुनुहुन्थ्यो, उहाँ पनि फोटो खिच्ने हो। एक दुईजना साथी चाहिँ अलिक ढिलो आउनुभयो, त्यस्तो काम नभएको होइन, भइरहेको छ।
पत्र लिनेको लाइन होला होइन, रिन्यू पत्रको काम भइरहेको छ रेगुलर एउटा पनि बाँकी छैन।
जनताको सेवा गर्ने भन्दै शपथ खाएका राष्ट्रसेवकहरू समयमा कार्यालय नआउनु विडम्बना हो। सरकारले जनताको सेवा नगर्ने कर्मचारीलाई कारवाही गर्ने चेतावनी नदिएको पनि होइन, तर लुम्बिनीमा रहेको यातायात व्यवस्था कार्यालयका कर्मचारीले सरकारको चेतावनीको धज्जी उडाएका छन्। समयमा कार्यालय नआउने र सेवाग्राहीको काम नगर्ने कर्मचारीलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ।